दिनको सुरुवात बिहानीले देखाउँछ भने चाहिँ नयाँ प्रहरी प्रमुख आउन बित्तिकै जुन खालको एक्सनमा हुनुहुन्छ, जुन खालको अहिले उहाँको काम अगाडि बढिरहेको छ, के साँच्चीकै उहाँले देखाउनु भएको रफ्तार भोलिको दिनमा पुरा हुन्छ?
हजुर,
अर्थात् अहिले त जेनजीको सरकार छ, यो सरकारले हस्तक्षेप गर्छ कि गर्दैन नेपाल प्रहरीलाई?
हेर्नुहोस्, अब नयाँ प्रहरी महानिरीक्षक आउनु भएको छ अनि प्रहरी महानिरीक्षकको सामु बग्रेल्ती चुनौतीहरू छ।
हो
हिजोभन्दा 23 गते, 23 र 24 गते भन्दा अगाडिको सिचुएसन त कहाँ छ र अहिले? त्योभन्दा ठुलो चाहिँ नि प्रतिकूल अवस्था छ। यो अवस्थामा प्रहरी महानिरीक्षक चाहिँ नि ले कार्य सम्पादन गर्नको लागि उहाँलाई पनि धेरै अप्ठ्याराहरू बाटोमा चाहिँ आउँछन् होइन, तर त्यसलाई चिर्दै जानुपर्छ। उहाँको टिमवर्क पनि राम्रो हुनुपर्छ। मलाई लाग्छ भर्खरका अब धेरै आफ्नो क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तिहरू पनि उहाँभन्दा सेकेन्ड म्यान थर्ड म्यानहरू हुनुहुन्छ होइन। राम्रो टिम बनाएर उहाँ चाहिँ नि जानुपर्छ र यो बेलामा आन्दोलनकारी भाइ बहिनीहरूले पनि नेपाल प्रहरीलाई सहयोग चाहिँ नि गर्नुपर्छ। सरकार त जहिले पनि दाहिने हुनैपर्छ, हिजोका दिनमा नभएर त यो अवस्था आएको हो होइन, सरकार पनि दाहिने त हुनैपर्छ होइन। एउटा के छ भन्दाखेरि तपाईँको अहिले चाहिँ नि मुख्य कुरा आइजी साहबको चुनौती मैले देखेको निर्वाचन समयमै सम्पन्न गर्नु छ होइन। सबैभन्दा ठुलो प्राइम दायित्व भनेको उहाँलाई निर्वाचन सम्पन्न गर्नु छ। सम्पन्न चाहिँ नि निर्वाचनलाई शान्तिपूर्ण भयरहित, अझ म भन्छु भयरहित सम्पन्न गराउनु छ। तर अवस्था के छ त? प्रतिकूल छ, हतियार लुटिएका छन् होइन, के अरे सङ्गीन प्रकारका अपराधमा संलग्न भएका व्यक्तिहरू अहिले जेल बाहिर छन्, लुकेर हुनु भन्नुहोस् कि कतै सेल्टर लिएर बसिरहेका छन्। यो अवस्थामा शान्ति सुरक्षालाई प्रतिकूल चाहिँ नि असर पर्ने गतिविधि नहोला भन्न सकिन्न।
सर, मैले रोकेँ हजुरलाई।
हजुर,
अहिले जसरी हिजो मात्र उहाँले आफ्नो पदभार गर्दै गर्दा उहाँ रुनुभयो, अहिलेका वर्तमानका प्रहरी प्रमुख रुँदै गर्दाखेरि भनिन्छ नेतृत्वको तिनवटा आँखा हुन्छ, दुईवटा आँखाले प्रत्यक्ष देख्छ, एउटाले दूरगामी देखेको हुन्छ।
हो, हजुर हजुर,
उहाँको त्यो रुवाई पछिको के हुँदैछ भन्ने सङ्केत हो कि अर्थात् त्रास भएर रुनु भएको हो
होइन होइन होइन, उहाँ निकट अतीत हेर्नुहोस् तपाईँले, म भन्छु निकट अतीतका घटनाहरूले धेरैलाई चिमोटेको छ। किन भन्दाखेरि हिजो जुन खोलामा दौडाइ दौडाइ तपाईँले मार्न खोज्नुभयो है, तपाईँको 24 गते जुन खोलामा चाहिँ दौडाइ दौडाइ ढुङ्गाले हानेर कुटेर मार्न खोज्नुभयो नि सुरक्षाकर्मीलाई, हो यहाँलाई थाहा छ नि बानेश्वरको त्यो खोलै खोला, त्यही खोलामा त्यसको 2 हप्ता पछि आएको बाढीमा त्यही प्रहरी हेलिएर तपाईँलाई नै जसले ढुङ्गा मुढा गर्नुभयो तपाईँहरूलाई नै जोगाउनको लागि त्यही प्रहरी चाहिँ नि पानीमा पस्यो, हो कि होइन?
नेपाल प्रहरीलाई? हो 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 हो
यो दृश्य त कानुनिक हो नि, मानवीय संवेदनालाई चाहिँ छुने खालको हो नि होइन।
हो
प्रहरी महानिरीक्षक त त्यो बेलामा त्यो सबै दृश्यहरू चाहिँ हेर्नु भएको थियो होइन। हुन त राज्यकै उपस्थिति त्यो बेला थिएन, प्रहरीले मात्र के गर्ने, राज्यकै उपस्थिति थिएन, कतै जनशक्ति थप दिउँ भन्ने अवस्था पनि थिएन, अब्सटेकलै अब्सटेकल थियो, कोही कतै जाने अवस्था थिएन। अन्य सुरक्षा निकाय जो चाहिँ नि त्यस्ता प्रतिकूल अवस्थामा प्रहरी कमजोर देखिएको अवस्थामा जो सडकमा आउनुपर्ने हो, कुनै सुरक्षा निकाय पनि आएन।
हो।
प्रहरी एक्लो तेरै काम हो, तैँले नै चाहिँ नियन्त्रण गर भनेर अरू हात बाँधेर बसेको अवस्था थियो।
फरक त यति थियो, एउटा कपडा मात्र त लगाएको थियो।
कपडामा त हो, यस ठिक भन्नुभयो तपाईँले होइन। त्यो अवस्थामा प्रहरीलाई घोची घोची होइन, लखेटी लखेटी मारियो। सेटबाट प्रहरीले आफ्नो सुरक्षाको लागि होइन रोदन उनीहरूको सबै छ नि, हामीले सुनेका छौँ।
हो,
त्यसको त्यो चाहिँ नि प्रहरी महानिरीक्षकज्यूलाई मलाई लाग्छ त्यो अभिव्यक्ति दिने क्रममा त्यो घटनाले चाहिँ नि उहाँलाई टच गर्यो होला। त्यो हुन्छ, हेर्नुहोस्, स्वाभाविक हो।
त्यो घटनाले अब भोलि प्रहरी प्रमुख हुने रोल क्रममा अरू हुनुहुन्छ, तपाईँहरू चेन अफ कमान्डमा चल्ने व्यक्तिले आइजिपी मात्रै चिन्नुहुन्छ कि त्योभन्दा माथिको नेताहरू पनि चिन्नुहुन्छ, ताकि भोलि एउटा अहिले इन्सपेक्टर भइरहेको व्यक्तिले नेताको चाकरी गर्नुपर्छ कि पर्दैन?
हजुर,
अर्थात् तपाईँहरू चेन अफ कमान्डमै चल्नुहुन्छ।
कति राम्रो सोध्नुभयो तपाईँले। हामीले जागिर खान सुरु गरेदेखि धेरै वर्षसम्म, धेरै वर्षपछिसम्म हामीले गृहमन्त्री चिन्थेनौँ, चिन्दै चिन्थेनौँ। प्रहरी महानिरीक्षक नै हाम्रो सर्वेसर्वा हो, उहाँसँग अति डर लाग्थ्यो।
उहाँसँग मात्रै किनभने हाम्रो इमिडिएट बोसहरूसँग पनि डर लाग्थ्यो, त्यो अवस्था थियो। हेर्नुहोस्, बिगार्यो कसले? बिगार्ने त उहाँहरू नै हो जो अहिले सत्ता बाहिर बसेर छटपटाइरहनु भएको छ। राजतन्त्र 247 वर्ष शासन गरेको राजाको इतिहास हेर्नुहोस्, त्यही शाह वंशका ज्ञानेन्द्र शाह 18 वर्षसम्म हैन, श्रीपेच त्यागेर गएको 18 वर्षसम्म चुपचाप बस्नुभयो।
हो,
यी नेताहरूले गरेका क्रियाकलापहरू ठुलो ठुलो हेरेर बस्नुभयो।
तुलना गर्ने हो भने
तुलना गर्ने हो भने ठुलो ठुलो बसेर ठुलो ठुलो हेरेर बस्नुभयो। उहाँले केही गर्न सक्ने अवस्था त रहेन हैन, 18 वर्ष चुप लाग्नुभयो। उहाँहरू हेर्नुहोस् त, सत्ताबाट गएको अहिले 2 महिना पनि भएको छैन। हेर्नुहोस् छटपटाहट, त्यो जुन अभिव्यक्ति आउँछ नि त्यो सत्ताबाट बाहिरिएको चाहिँ नि पीडा हो त्यो। हेर्नुहोस्, अहिले चुप लाग्नुपर्ने अवस्था होइन, हो नि।
हो
चुप लागेर अहिले सरकारलाई उहाँहरूकै कारण यो अवस्था हामीले देख्न पर्यो।
हो, उहाँहरूकै कारण सडकमा अझै पनि रगत ओभाएको छैन।
अझ पनि भोलि के हुन्छ थाहा छैन। हेर्नुहोस्, अहिले पनि मैले भन्छु नि तपाईँको, चाहँदैनन् कसैले, युवा पिँढीले अब रगत बगाउन चाहँदैनन्, तर यस्तो यस्तो अभिव्यक्ति, यस्ता यस्ता गतिविधि भइरहेछन्, युवाहरू अझ पनि विद्रोहको चाहिँ नि मानसिकतामा छन्। हेर्नुहोस्, त्यो विस्फोट नहोस् हिजोको जस्तो, हेर्नुहोस् नहोस्, हुन पनि हुन्न।
अब त्यो अहिलेको तपाईँले भन्नुभयो नि अहिलेको प्रहरी प्रमुखलाई ठुलो चुनौतीको चाङ छ।
हो
अब एक थरी यता विद्रोह गर्न लागेका छन्, तपाईँले भन्नुभएको जस्तै विभिन्न अपराधमा संलग्न रहेका व्यक्तिले प्रहरीकै हात हतियार खोसेर लगेको अवस्था छ।
हो
अब त्यो सँगसँगै भोलिको विद्रोह र चुनावलाई र देशलाई सेफ ल्यान्डिङ गर्नुपर्ने अहिलेको प्रहरी प्रमुखमा ठुलो चुनौती र जिम्मेवारी छ।
छ होइन, उहाँहरूले गर्न पनि सक्नुहुन्छ, किनभने प्रतिकूल अवस्थाबाट उहाँहरू चाहिँ यहाँसम्म आउनुभयो होइन, हामीले देखेकै हो उहाँहरूले गरेको, उहाँहरूको जिम्मेवारी भूमिका होइन, हामीले पनि प्रत्यक्ष रूपले हेरेकै हो। सक्नुहुन्छ, टिम पनि राम्रो हुनुपर्छ। मेन कुरो सरकारले साथ दिनुपर्छ, सरकारले। र अर्को कुरो सबैभन्दा ठुलो जनता र नागरिक, राष्ट्रको माया र जनताको माया यदि ठुला ठुला राजनीतिक पार्टीहरूलाई छ भने उहाँहरूले अहिले सर्लक्क निर्वाचनलाई स्वीकार गरेर आउनुपर्छ। हेर्नुहोस्, अगाडि बढ्नुपर्छ। हुन त उहाँहरूको अभिव्यक्ति सुन्दा कहिले निर्वाचनमा नजाने, कहिले निर्वाचनमा चाहिँ नि हामीले सहभागिता जनाउँछौँ जस्तो कुरा गर्नुहुन्छ। यो डिलेमा भयो कि के हो कि के होइन, होइन, अन्यल भयो।
अहिलेको प्रहरी प्रमुखलाई विवाद रहित भनिएको छ, तर उहाँ पनि राष्ट्रिय मुद्दा बनेको निर्मला पन्तको घटनासँग जोडिनु भएको व्यक्ति होइन त?
हजुर, कसरी,
निर्मला पन्तको जुन खालको घटना घटेको त्यति बेला दानबहादुर कार्की कै नेतृत्वमा डिएसपी हुनुहुन्थ्यो होइन र?
कहाँ, त्यहाँ? मलाई यो ठ्याक्क थाहा भएन।
अङ्गुर जीसी जति बेला हुनुहुन्थ्यो नि।
होइन अङ्गुर होइन, अङ्गुर जीसीजी त पछि छानबिनको लागि जानुभयो हो। हाम्रो अहिलेको आइजी साहब त चाहिँ हुनुहुन्थेन जस्तो लाग्छ। त्यहाँ त विष्ट एसपी साहब हुनुहुन्थ्यो, अनि विष्ट दिल्ली विष्ट एसपी साहब हुनुहुन्थ्यो होइन।
ए
दानबहादुर साहब चाहिँ हुनुहुन्थेन, उहाँ चाहिँ हो जस्तो मलाई लाग्दैन, होइन।
भनेपछि आम जनताले भनेअनुसार के अहिले विवादित रहित नेपाल प्रहरीले प्रमुख पाएको छ, सेफ ल्यान्डिङ पनि हुन्छ भन्ने आशावादी हुनुहुन्छ।
हजुर, एकदम होइन, हुनु पनि पर्छ हामी होइन, किनभने हिजोको उहाँसँग एउटा राम्रो सुविधा के छ भन्दा कार्यकाल लामो छ कि, कार्यकाल लामो छ।
हो
र हिजो चारवटा कुरा, चार पाँचवटा कुरा उहाँले व्यक्त गर्नुभयो, एकदम राम्रो कुराहरू व्यक्त गर्नु। मैले तपाईँलाई सुरुमै भने नि, उहाँले राम्रो मिसन लिएर अगाडि बढ्नुहुन्छ, सरकारले साथ दिनुपर्छ र सकल दर्जाले पनि उहाँलाई साथ दिनुपर्छ। जस्तो हामीले पनि तपाईँहरूकै मिडियाले सोद्धा पनि हामीले पनि के भनेको थियौँ, मैले नै पटक पटक 1-2 वर्षको बिचमा मैले पनि के भनेको थिएँ भने के अरे फङ्सनल अटोनोमी नेपाल प्रहरीलाई छैन, कार्यगत स्वतन्त्रता फ्री छोडिदिनुपर्छ। आइजी साहबलाई नै total chain of command maintain गर्ने हो, शान्ति सुरक्षामा फिल्डमा प्रभावकारिता देखिने हो, जनताले चाहिँ नि सही सेवा चाहिँ नि प्रहरीबाट पाउने हो भने प्रहरी महानिरीक्षकलाई फ्री छोडिदिनुपर्छ, उहाँलाई शक्तिशाली बनाउनुपर्छ। अन्य कुनै पनि प्रहरी अधिकृतहरू तपाईँको दैलोमा आउने अवस्था नहोस्। अहिले हेर्नुहोस् न, अहिले हेर्नुहोस् त, पोलिटिकल पार्टीको सरकार त छैन हो।
हो
अहिले कति प्रहरी महानिरीक्षक चाहिँ नि जसरी हुनुपर्थ्यो त्यही भएर आउनुभयो। उहाँहरूको सरकार भएको भए यो अवस्था हुन्थ्यो?
कति दौडधुप हुन्थ्यो होला पहिल्यैदेखि नै। ल हेर्नुहोस्, गोजीबाट हो।
गोजीबाट बनाइन्थ्यो।
हिजो त भनौँ न चन्द्रकुबेर खापुङ साहबको पनि राम्रै भयो, सिनियर हुनुहुन्थ्यो उहाँ होइन, छोटो समयको लागि भए भएर उहाँको नाममा विवाद भएन होइन। अहिले त झन् राम्रो भयो। मैले त तपाईँलाई उहाँ आइजी साहबको नियुक्ति हुनुभन्दा 10-12 दिन अगाडिदेखि नै यहाँहरूकै मिडियामा मैले बोलेको थिएँ होइन।
हो हो,
हिजोको अवस्था नरहेको हुँदा सिनियरिटी मेन्टेन गर्न पर्छ है, सिनियरिटी होइन।
तपाईँलाई त लामो अनुभव छ नि, के लाग्छ त अब नेपालका राजनीतिक दलहरूले आफ्नो सुरक्षा माग्ने हो प्रहरीसँग, तर सुरक्षा खटाउने चाहिँ होइन भन्ने जिम्मेवारीबाट अब कडा रूपमा अगाडि बढ्ला त?
हजुर हो हो होइन। अहिले अब सरकारको निर्देशनमा त प्रहरीले गरिसक्यो। अनावश्यक चाहिँ नि जनशक्ति जुन मापदण्ड अनुसार दिनु पर्थ्यो, सेक्युरिटी तत्काल उत्पन्न सेक्युरिटी थ्रेटलाई एनालाइसिस गरेर दिने हो कि होइन। यहाँ त डेकोरेसन भयो, गमला जस्तो सजिएर बस्ने। यही हाम्रो के पुन रे, हाम्रो शिक्षा मन्त्री हुनुहुन्छ नि, के पुन रे, महावीर पुन, हेर्नुहोस् त कति मिठो दृश्य देखियो।
महावीर पुन
म त यति खुसी भएको, सेक्युरिटी उहाँ पनि त मन्त्री हो त।
सरल मान्छे हो।
हेर्नु त आफ्नो घरमा जाँदाखेरि, आफ्नो फ्यामिलीलाई भेट्न जाँदाखेरि दौडेर दौडेर लोकल बस चाहिँ नि चढ्नु भएको छ। यी दृश्यहरू चाहिँ नि हामीले जहिले पनि, जहिले पनि शक्तिको दुरुपयोग गरेर बसेका पात्रहरूको ठाउँमा ती पात्रलाई चाहिँ नि पाउँदा के हिजोको दिनमा एउटा पनि कोही छैन, श्रीमतीसँग हात मिलाएर हात समातेर हिँड्नु भएको छ। त्यो दिन पनि देख्न पाइयो कि हामीले। हेर्नुहोस्, गर्नु केही छैन फेरि राष्ट्रको लागि गर्नु केही छैन। हो, गणतन्त्र ल्याइदिनु भयो, एकदम उहाँहरूलाई मान्नुपर्छ, मेरो पनि श्रद्धा छ, सम्मान छ। तर त्यो बाहेक जनताले धेरै कुराहरू खोजेको थियो कि तपाईँहरूको नेतृत्वमा भएको आन्दोलनमा तपाईँले जे जे चाहनु भएको थियो जनताले त्यो दिए त। प्रजातन्त्र दिए, लोकतन्त्र दिए, गणतन्त्र दिए, तपाईँलाई प्राइम मिनिस्टर मन्त्रीहरूको कुर्सी पनि दियो, जनतालाई दिनुभयो के होइन? तपाईँहरू मात्रै र तपाईँको आफन्तहरू मात्रै र तपाईँको नेरफेर परिक्रमा गर्नेहरूले मात्रै लाभै लाभ पाए, जनताले त्यसको लाभांश पनि पाएन। हेर्नुहोस्, यो पीडा चाहिँ नि जनताले को कचल्टिएर बसेको थियो, 23 र 24 मा विस्फोट भयो। हेर्नुहोस्।
यो भन्दै गर्दा तपाईँलाई प्रश्न, तपाईँ पनि हिजो त्यही ड्रेसमा हुनुहुन्थ्यो, त्यही सीमित एउटा ड्युटीमा हुनुहुन्थ्यो।
हजुर हजुर,
आफ्नो ड्युटी टाइममा अफिस जाँदा र त्यस वर्दी खोलेर भित्र छिर्दा मनमा के लाग्थ्यो? बाहिर आइसकेपछि त ती व्यक्ति ड्युटी जाँदाखेरि जब तपाईँ एउटा ड्रेसमा अफिसमा आफ्नो चेन अफ कमान्डमा बस्दा र त्यसबाट बाहिर आइसकेपछि सर्वसाधारण हो नि त, वर्दी खोलिसकेपछि तपाईँ पनि त्यति बेला पनि त सर्वसाधारण हो, जसरी अहिले खुल्ला हुनुभएको छ,
के भन्नुभयो रे, के भन्नुभयो रे? हजुर हो हो हो, म नागरिक नै हो अहिले।
अहिले नै नागरिक हो।
हो हो,
अब ड्युटी गर्दा उनैको ताली बजाउने, उसैलाई ढोक्नुपर्ने, तर खुल्ला भइसकेपछि घरमा आउँदा मनमा के उठ्थ्यो?
पीडा हुन्थ्यो एकदमै। हो साँच्चै। अहिले बहालवालाले त बोल्न सक्नुहुन्न, म त अब छैन नि, मैले त त्यो भोगेर आएको हो नि त।
हो,
पीडा हुन्थ्यो। यस्ता महानुभावहरूलाई पनि बकाइदा सलाम गर्नुपर्ने, सुरक्षा दिनुपर्ने, आँखै अगाडि देखिया छ नि कस्ता कस्ता गलत आदेशहरू दिन्थे, त्यो गलत आदेशलाई कार्यान्वयन गर्नुपर्ने बाध्यता हुन्थ्यो, अवस्था होइन बाध्यता हुन्थ्यो।
सुरक्षा दिनु पर्यो।
हेर्नुहोस्,
तपाईँहरू हजारौँसँग कम्पिटिसन गरेर छाती नापेर रगतको खोला बगाएर रगत छादेर एक हिसाबले तालिम प्राप्त गरेर जानुपर्ने, तर हेर्नुहोस् त 2 महिना 2 दिन 2 वर्ष सडकमा कराएर आएकालाई ताली बजाउनु पर्ने, सलुम ठोक्नुपर्ने त्यो अवस्था।
नापेर हो हामी जाने, हो जाने, हो हो, त्यो विडम्बना होइन। राम्रो गरिदिएको भए होइन, जनता र राष्ट्रपति इमान्दार भएको भए आजको दिनमा पनि हामी श्रद्धा गर्छौँ कि श्रद्धा गर्ने नेता पनि हुनुहुन्छ त्यो पार्टीमा, नभएको कहाँ हो र? यी सबै ठुला पार्टीहरूमा श्रद्धा गर्ने है, आफूले नमस्ते सलाम गर्दा पनि एकदमै गर्व गर्ने लायक पनि हुनुहुन्छ त त्यहाँ, तर उहाँहरूले कहिले पनि मौका पाउनुहुन्न।
पाउनु भएन।
हेर्नुहोस् त, पर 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 बोल्ने जुन सबै पार्टीका दुई चारजना 8-10 जना पात्रहरू हुनुहुन्छ नि, बिगारेकै तिनीहरूले हो। हेर्नुहोस् के बोल्न हुन्छ के बोल्न हुन्न यो बेला त्यो पनि हेर्नुहोस् मुलुक कहाँ छ अहिले, कहाँ छौँ हामी होइन? छिमेकी मुलुकमा चाहिँ नि हेर्नुहोस् त कहाँ पुगिसक्यो, तेस्रो अर्थतन्त्र बन्ने होडमा छ छिमेकी भारत। अस्तिको दिनसम्म हामी 1.5 दशक 2 दशक अगाडिसम्म हामीले के भन्थ्यौँ, त्यहाँ जान हुन्न है, त्यो हाम्रो छिमेकी बोर्डरका राज्यहरूमा जान हुन्न है, हाम्रो चेलीबेटीहरू चाहिँ नि के अरे लुटिन्छन्, बलात्कृत चाहिँ नि बलात्कारमा पर्छन्, त्यहाँ सुरक्षा छैन भन्ने हाम्रो यही ओठ होइन।
हो,
अहिले हेर्नुहोस् त्यहाँ तेस्रो अर्थतन्त्र चाहिँ नि बन्दैछ। हेर्नुहोस्, एउटा मैले एक्जाम्पल दिएको, मोदीकै कारणले गर्दा आज हेर्नुहोस् त बिहारमा सोचे भन्दा भव्य मेजोरिटी ल्यायो, ल्याउँदैछ। ल हेर्नुहोस्, मोदीजी पनि त बस्नुभयो नि यो प्राइम मिनिस्टरकै रूपमा त उहाँको त 12औं साल हो यो, होइन?
हो,
त्यत्तिकै त भोट त दिया होइन होला। विकास हेर्नुहोस् अहिले म तपाईँको के अरे 1.5 वर्ष अगाडि दिल्लीसम्म गएको थिएँ कि म त दङ्गै परेँ। म त्यस्तो विकास मैले त्यो इन्डियामा धेरै वर्षपछि गाएर होला होइन। दिन्छ त, जनताले प्रेम गरेका छन्, माया गरेका छन्, तर केही गर्नु पर्यो होइन। यहाँ त्यो छैन। हेर्नुहोस्, तपाईँले अघि भन्नुभयो वर्दीमा कति बोझ हुन्छ, त्यो वर्दीले कति बोझ बोकेको हुन्छ। तपाईँ ह्याङ्गरमा राखेको त्यो युनिफर्मको सर्ट र प्यान्टको वेट त के होला र, केही ग्राम हुन्छ नि, तर लगाउने बित्तिकै सयौँ किलोको चाहिँ नि वजन त्यो वर्दीले चाहिँ नि बोकिहाल्छ लाउने बित्तिकै। हेर्नुहोस्, केही ग्रामको युनिफर्म तपाईँको सयौँ किलोग्राममा चाहिँ नि बदलिन्छ एकैछिनमा। हेर्नुहोस्, त्यो मैले सरी मैले त्यो भन्न खोजेको के भन्दाखेरि प्रतिकूल परिस्थितिमा जोखिम मोलेर प्रहरीले काम गर्छ।
अब अहिले त हस्,
हेर्नुहोस्, त्यो कामको कदर सराहना होइन सरकारले गरेन भने अनि मनोबल चाहिँ नि कहाँ जान्छ भन्नुहोस् त। तपाईँलाई हामीलाई थाहा छ नि, 4-5 वर्षको बिचमा 8-9 हजार प्रहरीले छोडेको होइन। आजभन्दा 2 हप्ता अगाडि एउटा मैले समाचार हेरेको थिएँ, कति कति महिनाको बिचमा 1000 सुरक्षाकर्मीले राजीनामा दिएर गए।
हो
हेर्नुहोस्, अवसर नभएर हो नि त त्यो अवसर।
हो।
अब प्रहरीलाई कसरी रोक्ने? सङ्गठन मेरो अभिभावक हो, अभिभावकत्व अब अरूले लिने होइन कि आइजी साहबलाई छोडिदिनुपर्छ। मैले त्यही भएर भने अघि।
तपाईँलाई के लाग्छ सुरक्षा कस्तो व्यक्तिलाई दिइन्छ? तपाईँको व्यक्तिगत विवरण मैले खोल्न त नहुने होला, तर तपाईँ यति बेला पूर्व डिआइजी भइसकेको हिसाब एकजना सुरक्षा लिएर बस्नु भएको छ निष्पक्ष रूपमा, तर तपाईँसँगैको उमेरको तपाईँले भन्दा कम दुःख गरेको व्यक्तिलाई हेर्नुहोस् त घर वरिपरि राखेर बसेको अवस्था हुन्छ।
हजुर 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 हजुर,
ती सुरक्षा देख्दाखेरि
हो एकदम हुँदैन, यो दुरुपयोग हो होइन, गर्न हुँदैन। अब हटायो पनि होइन, नेपाल सरकारले हटायो, के अरे अनावश्यक जुन बढी जनशक्ति दिएको थियो त्यो हटायो पनि होइन। ठिक छ, सुरक्षा थ्रेट छ भने होइन, सुरक्षा थ्रेटको एनालाइसिस गरेर दिनुपर्छ, विश्लेषण।
हैन, मैले सोध्न चाहेको सुरक्षा कस्तो व्यक्तिलाई दिइन्छ?
हजुर,
तपाईँहरू जस्ता सरल व्यक्तिलाई दिइन्छ कि साँच्चीकै त्यो मान्छे?
होइन, थ्रेट भएकोलाई, सामान्य व्यक्तिलाई दिने होइन, थ्रेट भएको व्यक्तिलाई तपाईँको सुरक्षा चाहिँ नि दिने हो। त्यो पनि जिल्ला सुरक्षा समितिले निर्णय गर्छ, त्यत्तिकै पनि होइन। फेरि
त्यसो भए नेपालका सबै नेताहरू सुरक्षा थ्रेटमा छन् त अहिले?
छैनन्।
उहाँहरूलाई त सुरक्षा।
अहिले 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 मात्रै यो जेनजी आन्दोलनले केही केही नेताहरूलाई होइन सुरक्षा थ्रेट चाहिँ नि बढेको छ होइन, त्यो चाहिँ नि स्वीकार्न पर्छ होइन। तर जेनजीको आन्दोलनभन्दा अगाडि जति सुरक्षाकर्मी राखेर बसे नि, तपाईँ हेर्नुहोस्, कुनै कार्यक्रम सभा समारोहमा जानुहोस् त, पूर्व भइसकेका दशौँ वर्ष पहिला पूर्व भइसकेका पछाडि पनि एक दुईजना चाहिँ हिँडिरहेको हुन्छन्। घरमा कति छ मलाई थाहा छैन है, तर त्यहाँ पनि हिँडिरहेको हुन्छन्। त्यो अनावश्यक हो, छँदै छैन थ्रेट। अहिले मात्रै अलिकति थ्रेट चाहिँ नि बढेको हो र थ्रेटको मूल्याङ्कन गरेर दिनुपर्छ होइन। त्यो चाहिँ नि राज्यको दायित्व पनि हो, त्यो जहाँ पनि हुन्छ। हेर्नुहोस्,
अब के भन्नुहुन्छ तपाईँ त्यही निकायबाट लामो समय काम गरेर अहिले निक्लिनुभयो, अहिले तपाईँले सोचे अनुसारकै प्रहरी प्रमुख आइराख्नु भएको छ कि उहाँले निष्पक्ष काम गर्ने वातावरण बन्छ कि बन्दैन, अर्थात् यो छिडेक समय मात्रै हो?
होइन, अब तपाईँको वातावरण त नबन्ने भन्ने कुरै हुन्न होइन। वातावरण हामीले पनि बनाउन पर्छ होइन, हामीले पनि बनाउन पर्छ होइन। अब हाम्रा योजनाहरू, हाम्रा चाहिँ कार्यान्वयनमा जाने चाहिँ नि हाम्रा के अरे हामीले गर्ने पोलिसीगत चाहिँ नि कुराहरू पनि छन् नि होइन। नीतिगत हिजो आइजी साहबले बोल्नुभयो, नीतिगत स्पष्टता चाहिँ नि हुनुपर्छ। प्रहरी परिचालन गर्दाखेरि नीतिगत त्यो उहाँले एकदम सही कुरो बोल्नुभयो होइन। फङ्सनल चाहिँ नि अटोनोमी हुनु पर्यो होइन। अनि आफ्नो करियर चाहिँ नि हामीले के अरे पूर्वानुमान गर्न सक्ने, के पूर्वानुमान योग्य चाहिँ नि हुनु पर्यो। अब म यो पदमा जान्छु, अब यो पदमा, अब यो पदमा म अहिले यहाँ छु, यहाँपछि मेरो स्थानान्तरण सरुवा यहाँ हुन्छ भने त्यो अनुमान योग्य चाहिँ हुनु पर्यो हैन। जस्तो अहिले मैले बुझेसम्म आर्मीमा छ हैन, त्यो राम्रो कुराहरू आइजी साहबले ल्याउनु भएको छ हैन, त्यो एकदम स्वागत योग्य छ। उहाँले चाहिँ नि अगाडि बढाउँदा सरकार चाहिँ दाहिने हुनुपर्छ हैन, र हाम्रो नक्सालमा हुने सबै हामी सकल दर्जाकोले पनि उहाँलाई चाहिँ सहयोग गर्नुभयो भने प्रहरी सङ्गठन हिजोका दिनभन्दा आजको दिनमा राम्रो हुन्छ।
प्रहरी प्रमुख अर्थात् प्रहरीको जुन नेतृत्वकर्ताहरू जसरी अहिले आम जनतामा सहज रूपमा आउनुपर्ने हो, त्यसमा नेतृत्वकर्ताको कतिको भूमिका हुन्छ?
सहज रूपमा आउनको लागि हुन्छ।
हजुर,
हाम्रो फोर्समा चाहिँ नि कमान्डरको भूमिका नै ठुलो हुन्छ कि अहम हुन्छ हैन, कमान्डरको भूमिका अहम हुन्छ। कमान्डर राम्रो भयो भने अटोमेटिकली त्यो प्रणालीभित्र रहेका जति पनि चिजहरू छन् नि त्यो चाहिँ ठिक हुँदै जान्छन्। अब अहिले आइजी साहबको बारेमा त मैले पनि आजको मितिसम्म सुनेको छैन त्यस्तो केही पनि होइन, नराम्रो केही पनि छैन, ठिक हुनुहुन्छ भन्ने सुनेको छु। संयोगले हेर्नु न, एउटै सङ्गठनको सदस्य भएर हामी काम गरियो, तर उहाँ र म चाहिँ सँगै बसेर काम गर्ने अवसर चाहिँ नि जुरेन के नजिकबाट मैले, तर टाढा बसेर भए पनि जति मैले सूचना पाएको छु राम्रै हुनुहुन्छ उहाँ होइन। हामीले त आशा गरेका छौँ। हेर्नुहोस्,
सम्भवतः अहिले तपाईँले संयोगले भन्नुभयो अहिलेका गृहमन्त्री र प्रहरी प्रमुख एउटै जिल्लाको पनि हुनुहुन्छ, उमेर पनि लगभग उस्तै हुनुहुन्छ होला।
मैले सुनेको हो। हजुर
के रफ्तार उमेर अनुसार र एक हल हुनलाई दुईटा गोरु बराबर हुनुपर्छ भन्ने हुन्छ नि एउटा मान्यता, के उहाँहरूले रफ्तार दिन सक्नुहुन्छ होला?
हजुर हजुर। होइन, एउटा कुरो के हुन्छ भने अझ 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 एकले अर्कालाई धेरै वर्षदेखि चाहिँ नि चिनेको छ भने काम गर्न अझ सजिलो हुन्छ। हेर्नुहोस्, हो नि, काम गर्न सजिलो हुन्छ होइन, तपाईँलाई विश्वासमा लिन पनि सजिलो हुन्छ होइन। तपाईँ र ममा राम्रो चिनजान भयो भने मेरो नियत तपाईँलाई थाहा हुन्छ, तपाईँको नियत मलाई थाहा हुन्छ, क्षमता पनि एकअर्काको चाहिँ नि एकअर्कालाई थाहा हुन्छ होइन। त्यो अवस्थामा काम गर्न पनि सजिलो हुन्छ। हेर्नुहोस्,
जेनजी आन्दोलनपछि समाज अलि त्रासमा छ।
हो
अब प्रहरीलाई मुख्य चुनौती नै जनताको सुरक्षा गर्नु छ। अहिलेको प्रहरी प्रमुखको चेन अफ कमान्डमा कतिको नेतृत्वदायी भूमिका खेल्नुहुन्छ होला?
होइन, उहाँमा चाहिँ नि कमान्ड गर्न सक्ने क्षमता छ भन्ने मैले सुनेको छु। विभिन्न जुन जुन ठाउँमा काम गर्नुभयो त्यो ठाउँमा देखेको पनि छ, होइन कमान्ड। अहिले मेन कुरो मैले चुनौती के देखाएको छु भन्दाखेरि अब हिजोको न्युजबाट सुने मैले पनि होइन, त्यो व्यक्ति सुन्धारा जेलमा थियो भन्ने थाहा छैन, धेरै सार्प सुटरहरू पनि भागेका रहेछन्। हेर्नुहोस्, सङ्गीन प्रकृतिको अपराधी त भागे भागे होइन, तपाईँको सार्प सुटरहरू पनि भागेका रहेछन्। यिनीहरूले सुरक्षा थ्रेट चाहिँ नि बढाउँछन् कि। एउटा अर्को कुरो हेर्नुहोस्, अपराध गर्ने व्यक्तिहरू प्रायःजसो प्रायःको मोडस अपरेन्डी हुन्छ कि एउटा कसैले कुनै अपराध गरेको छ, जुन अपराध गर्छ उसले त्यही मात्रै गर्छ कि, त्यही मात्र। चोरी गर्नेले चोरी मात्रै गर्छ कि होइन, लुट्नेले लुट्छ मात्रै, चेन छिनेर छिनालेर हिँड्नेले त्यो मात्रै गर्छ। तर यहाँ त ड्रग्सका चाहिँ नि धेरै छुटेका छन् जेलबाट। हेर्नुहोस्, 68% यहाँलाई थाहा छ कि छैन, टोटल जति पनि कैदीबन्दी भागेका छन् नि, एउटा मैले तथ्याङ्क हेरेको थिएँ, 68% चाहिँ नि कैदीबन्दीहरू ड्रग्स का चाहिँ नि कारोबारी र सेवन गर्नेहरू भागेका छन्। यिनीहरूले, मैले भने नि अघि मोडस अपरेन्डी भने नि, यिनीहरूले जे पनि गर्छ, फेरि लागु औषध सेवनदेखि लिएर व्यक्ति हत्या जे पनि गर्छ। यस्तो डरलाग्दा व्यक्तिहरू पनि अहिले बाहिर छन् होइन। त यो चाहिँ नि मुख्य चुनौती हो। यो चुनौतीलाई चिर्नको लागि प्रहरी त सक्षम छ हेर्नुहोस् है। मेन कुरो इन्टेलिजेन्स इनपुट चाहिँ नि हाम्रो दह्रो हुनु पऱ्यो, सूचना संयन्त्र दह्रो हुनु पर्यो। हेर्नुहोस् न, अहिले हालै यहाँले हेर्नु भएको छ, कश्मीरमा केही आतङ्ककारी तपाईँ सूचना डेभलप हुने बित्तिकै समातिए, तिनीहरूसँग ठुलो मात्रामा एक्सप्लोसिभ र हतियारहरू समातियो है। प्रहरीले कसरी सूचना डेभलप गर्यो होला हेर्नुहोस् त, इमिडिएटली एक दिनभित्रै, एक दिन पनि लागेन, तुरुन्तै तपाईँको युपीका 3-4 ठाउँमा रेड गरेर तपाईँको करिब करिब 3000 केजी एक्सप्लोसिभ चाहिँ नि बरामद गरेको छ। हेर्नुहोस्, रसायनहरू भनेपछि यो सूचनाले हो कि, सूचनाले अनि हतियार पनि तपाईँको स्वचालित हतियारहरू पनि भारतीय प्रहरीले 3-4 दिन अगाडि बरामद गरेको छ। त्यो स्तरको चाहिँ नि हामीले सूचना सङ्कलन गर्ने क्षमता बढाउन सक्यौँ भने अब हाम्रो अहिले यहाँ लुटेका हतियार र भागेका कैदीहरू पनि केही समयभित्रै प्रहरीको नियन्त्रणमा आउँछ जस्तो लाग्छ मलाई।
यो प्रहरीभित्रको घटना जेनजी पछिको, तसर्थ अहिले जेनजीको आन्दोलनपछि नेपाली राजनीतिमा पनि युवाले चाह्यो भने जे पनि हुन्छ भने चाहिँ नेपाली राजनीतिक दलहरू फस्टाउन थालेका छन्। पार्टीभित्रकै व्यक्तिहरू पनि आफ्नो पार्टी परित्याग गर्ने, नयाँ अभियान चाल्ने, अभियान र पार्टी त यति बेला च्याउसरी उम्रेको अवस्था छ।
हजुर,
आज मात्र राजसभाका एकजना निकै राम्रा प्रभावशाली नेता मानेका थिए, उहाँको यो राजीनामालाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
मैले तपाईँहरू आउनुभन्दा अगाडि ब्रेकिङ न्युज आएको थियो, भर्खर तपाईँ आउनुभन्दा 5 मिनट अगाडि देखाएको थिएँ मैले। तपाईँहरूकै च्यानलमा पनि धेरै पटक बोलेको छु, धेरै च्यानलहरूमा, के अरे रविजी बिनाको पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी हिजोको जस्तो भूमिकामा रहन सक्दैन है भनेर मैले तपाईँहरूलाई धेरै पटक बोलेको छु मैले। हो, रविजी बिनाको पार्टी हिजोको रासपा हुँदैन है भनेर मैले बोलेको थिएँ। अब उहाँको व्यक्तिगत कारण के हो त्यो मलाई थाहा छैन है, फेरि है उहाँको व्यक्तिगत कारण थाहा छैन, तर जसरी चाहिँ नि पार्टीको गतिविधि मैले भइरहेको देखेको छु नि, त्यो धेरै चाहिँ नि जनाधार चाहिँ नि यसरी बढ्दैन।
हो।
हेर्नुहोस्, मैले सुरुका दिनमा पनि भनेको थिएँ, रविजीमा त त्यो क्षमता चाहिँ नि थियो पनि छ पनि जस्तो मलाई लाग्छ। आफ्नो पार्टीको एजेन्डा चाहिँ नि जनतासँग राख्न सक्ने त्यो क्षमता, खुबी होइन, जनतालाई आकर्षित गर्न सक्ने होइन, र कुनै कुनै के अरे सन्दर्भमा त के अरे तपाईँको अलि आँटिलो मुख पनि गर्न सक्ने, त्यस्तो मैले हिजोको दिनमा देखेँ है। अब हुन त छोटो समय हो त्यो होइन, नेतालाई नेताको परीक्षण गर्न त्यति समय काफी त हुँदैन होइन, छोटो समय हुनुभयो नि उहाँ होइन, उहाँलाई हेर्न बाँकी नै थियो।
ओहो।
हुँदाहुँदै उहाँलाई अब विभिन्न आरोपमा होइन अनुसन्धानको दायरामा आउनु पर्यो होइन। तर मैले सुरुमा पनि त्यही भनेको थिएँ, रविजी बिनाको पार्टी हिजोको अवस्थामा जस्तो रहँदैन है भनेर मैले भनेकै थिएँ। अहिले त हेर्नुहोस् त अब धेरै नेताजीहरूले पनि राजीनामा दिएर छोड्ने क्रम आयो। अब त्यो सन्तोष परियार होइन उहाँको भूमिका त मलाई राम्रै लाग्थ्यो हेर्नुहोस्,
परियार, हजुर, प्रमुख सचेतक हुनुहुन्थ्यो,
प्रमुख सचेत हो, यस हो, राम्रो जस्तो लाग्छ उहाँको डेलिभरी होइन, वर्ड डेलिभरी होइन, उहाँले चाहिँ नि अभिव्यक्त गर्ने त्यो क्षमताहरू मलाई राम्रो लाग्थ्यो।
पार्टीको सचेतक सँगै भएको व्यक्ति। तर रासपा कसरी फुटको सङ्घारमा पुग्यो? एकपछि अर्का निकै नाम चलेका रहर लाग्दा व्यक्तित्वहरू बाहिरिरहनु भएको छ, यता पार्टीभित्र कसले चलाउने भन्ने होडबाजी पनि निरन्तर अगाडि बढिरहेको छ। त्यस्ता व्यक्तिहरू पार्टीबाट किन निक्लिन्छन्?
हो, तपाईँले ठिक भन्नुभयो, जस्तो पार्टीमा आफ्नो भविष्य देखेनन् भने त्यहाँ चाहिँ नि टाँसिएर बस्दैनन् के। अहिले त्यहाँ पनि अस्तित्वको लडाइँ छ हेर्नुहोस्, तँ कि म, तँ कि म।
हो,
रविजी हुनुभएको भए तै चुप मै चुप हुन्थ्यो, हो कि होइन?
हो,
त्यो पनि त क्षमता उहाँमा चाहिँ नि देखियो त्यो बेला। अब अहिले चाहिँ नि रविजी अब अहिले तत्काल उहाँको रिहाईको म त सम्भावना पनि देख्दिनँ। हुन त एउटा चाहिँ नि रिटको चाहिँ नि के अरे अहिले ऊ नै हुँदैछ होइन, बहस हुँदैछ क्यारे होइन, तपाईँको केही समय फेरि लाग्ने भयो होइन, तपाईँको कैफियत प्रतिवेदन र चाहिँ नि सक्कल चाहिँ नि मिसिल माग गरिया छ, कैफियत प्रतिवेदन त जिल्लाबाटै जाने भयो, सक्कल चाहिँ नि सर्वोच्चमा छ भन्ने कुरो आयो होइन, जाला होइन, गएपछि चाहिँ नि त्यो बहस होला।
सकली कैफियत, हो,
तापनि एउटा मात्रै अदालतबाट छुटकारा भएर पनि त्यो सम्म अझै चारवटा छ हेर्नुहोस्, लाग्छ समय होइन,
एक ठाउँमा त मुद्दा प्रक्रिया अगाडि नै बढेको छ नि।
बढिसकेको छ होइन, त्यसले गर्दा समय लाग्छ। अब पार्टीको अब त्यही भएर पनि होला, अब उहाँहरूको बिचमा अलिकति बाहिर सतहमा नदेखिए तापनि भित्रभित्र चाहिँ द्वन्द्व छ हेर्नुहोस्, त्यो पक्कै पनि छ, हामीले बुझेका। त्यहाँ पनि महत्त्वाकाङ्क्षा होइन, इगो चाहिँ नि साध्ने प्रवृत्ति भएका पनि केही छन् त्यहाँ, सबैले बुझेको छ, मैले किन नाम लिनु होइन, छन् त्यहाँ।
सर यस्तो नि त हो नि, जनताले भन्दा तपाईँ प्रहरी भइसकेको हिसाबले राजनीति राम्रो बुझ्नु भएको छ, नेता के हो बुझ्नु भएको छ र जनता के हो र एउटा जनताभित्रको चोर के हो भन्ने पनि बुझ्नु भएको छ।
हजुर हजुर हजुर,
त्यस हिसाबले रासपाले पनि त रवि लामिछानेकै चप्पल ढोकामा राखेर पार्टी सञ्चालन गर्नु पनि त गलत होला नि।
के भन्नु पऱ्यो रविजीलाई?
रासपाले पनि अहिले सभापतिको चप्पल ढोकामै राखेर भयो भने पार्टी चलाउने जुन चेष्टा गरेको छ नि, त्यो पनि त गलत गरेको होला नि।
हो नै, त्यो पनि गलत हो। मैले भने अब के भयो भने कि हिजो उहाँले गर्न सक्ने, उहाँले चाहिँ नि पार्टी सञ्चालनको समयमा जुन उहाँको भूमिका देखिन्थ्यो नि, त्यो भूमिका पनि उहाँहरूमा हुनु पर्यो, छैन हेर्नुहोस्, त्यो भूमिका पनि छैन। अहिले रविजी त्यहाँ जेलमा भए तापनि अझ पनि जनमत चाहिँ नि केही जनमत राम्रै जनमत चाहिँ नि उहाँको फेभरमा छ त, सामाजिक सञ्जालमा पनि सुनिन्छ जहाँ पनि होइन, रविजी नै आउनुपर्छ भन्ने सुनिन्छ।
छ।
अब जनमत त उहाँको फेभरमा छ नि अहिले पनि हैन, भोलि के होला हैन, घट्दै जाला के होला, उहाँ लामो समय त्यहीँ नै बस्नुभयो भने त जनताले पनि विकल्प त खोज्नु पर्ला हैन। एउटै व्यक्ति मा चाहिँ नि अडेर बस्दाहरू धेरै चिज पनि गुमाइन्छ फेरि हैन, अन्यले पनि डेलिभरी दिन सक्ने अवस्था हुँदाहुँदै एउटालाई नै चाहिँ कुरेर बस्दाखेरि हैन, न उहाँबाट पाउने न चाहिँ नि अहिलेबाट पाउने, त्यो पनि चाहिँ अवस्था होला। मैले भने नि त्यही भएर मैले धेरै पटक भनेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले चाहिँ नि बाहिर बसेका जति पनि महानुभाव हुनुहुन्छ, अलिकति सम्भावना भएका उनीहरू अनि अन्य विकल्प भएर चाहिँ नि आएका देखिएका युवाहरू अब त एक हुनु पर्यो। निर्वाचन हेर्नुहोस् त, अहिले त निर्वाचनमय हुनुपर्ने बेला हो नि।
हो,
यो त पार्टी पनि हेर्नुहोस् खुलेको च्याउ जस्तो खुल्या छ। अब त गल्ली गल्लीमा पार्टी देखिने अवस्था आयो, घर घरमा एउटा नेता हुने अवस्था आयो। हेर्नुहोस् त, यसरी पनि हुन्छ। यत्रो सानो देशमा 1 करोड मतदाता सायद छ र, हेर्नुहोस् त यत्रो देशमा हेर्नुहोस् त यो पार्टी कति हो कति, के गर्ने, नजित्ने, खालि अर्को थाप्ने
छैन। अब हिजो बालेन शाहको लोकप्रियताले राजसपा जन्मियो, जो पार्टी नै नाम स्वतन्त्र राखेर आयो।
हो,
अहिले फेरि रवि लामिछानेको एक हिसाबले त्यो लोकप्रियताले फेरि च्याउसरी उम्रेका पार्टीहरू छन्।
उम्रेका छन् हो, एकदम खेती भएको छ। राजनीति सेवा होइन, राजनीति व्यापार भयो। अब
सबैजनाले चिया पसल राखिहाल्ने।
हिजोकाले पनि के गरे देखिएकै छन्। एउटा छ नि शब्द एकदम सबैको ओठमा झुन्डिएको, चप्पल लाएर आएका थिए भन्ने छ नि हैन।
हो
चप्पल लाएर आएकाहरूको अहिले दरबार छ, तपाईँले सोझो आँखाले हेर्न सक्नुहुन्न, टोपी लाउनु भएको छ भने टोपी झर्छ। त्यस्तो दरबार देखिसकेपछि ल राम्रो खेती त यही रहेछ है, व्यापार यही हो, जोत्ने यही, अब मुलुकलाई जोत्ने, मुलुकलाई जोतेरै चाहिँ नि आफू सम्पन्न हुने।
घरभित्र पैसाको गोदाम,
ल हेर्नुहोस् अब
मुलुकलाई जोतेर घरभित्र पैसा थुपार्ने।
त्यति हेर्नुहोस् त, देखियो नि त। अब एआई भने पनि जे भए पनि अनुसन्धान इमान्दारीका साथ चाहिँ नि हुन दिनुहोस् त, देखिन्छ नि सबै सिनहरू त आउँछ त बाहिर।
तर हेर्नुहोस् त, नेपाली जहाँ गए पनि आफ्नो नेपाल बिर्सिँदैन भने चाहिँ आज शेरबहादुर देउवाको दम्पति नेपाल फर्किँदै हुनु रहेछ। हामीले एउटा अभिभावक फर्किँदै गर्दाखेरि त स्वागत गर्नु योग्य पनि छ, तर त्यो पैसा जलेको जनतालाई दिएको त्यो पीडा आश्वासन हेर्दाखेरि त फेरि के भन्नु र भने जस्तो छैन।
हजुर हो हो, सरी तपाईँले के भन्नुभयो त्यो रिपिट गर्नुभयो?
हिजो देश र जनताको लागि म काम गर्छु भनेर गएका शेरबहादुर देउवाको दम्पतिको घरभित्र देखेको पैसा हेर्दाखेरि त हामीलाई लुटेर राखेको पैसा हो, जनताको एक एक रगत चुसेर राखेको पैसा हो।
हो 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 हो
त्यति बेला त हामी के भनौँ र नेता भन्ने जस्तो अवस्था छ।
हो,
तर देशको अभिभावक फेरि नेपालतिर फर्किँदैछ भन्दा एउटा हिसाबले खुसी पनि त छौँ नि हामी।
होइन हामीले त अभिभावक त मानेकै हो त होइन। हिजो यो 23 गते अगाडिसम्म पनि मानेको होइन, बाध्यता भए तापनि, बाध्यता भए त किन उहाँहरू बाहेक अरू त कोही पनि थिएन, बाध्यता थियो हामीलाई चाहिँ नि स्वीकार्न, मानेकै थियौँ त।
हो,
तर हेर्नुहोस् त, हामीले अभिभावक मानेको व्यक्तिले हाम्रो गाँस चाहिँ नि, गाँस लुटेर आफ्नो चाहिँ नि भकारी भन्छ होइन, भरेका रहेछन्, हो कि होइन?
हो, भकारी हो,
अभिभावकले त आफूले नखाएर आफ्ना चाहिँ नि बालबच्चालाई दिन्छन्। यहाँ त अभिभावकले हाम्रो लुटेर आफ्नो घरको भकारी भरेको देखियो। अब कसरी खुसी मान्ने उहाँहरू आउँदा, ल भन्नुहोस् त, कसरी खुसी मान्ने? के मानिन्थ्यो नि खुसी एकदम आफ्नो अभिभावकको, ल आउनुभयो हामीबाट केही दिन छुट्टिनु भएको थियो होइन, उहाँहरूले दिएको then, राम्रो then चाहिँ नि देश र नागरिकलाई दिएको भए त खुसी हुन्थ्यौँ, ओहो आज आउनुभयो भन्ने कुरा। दुःख लाग्छ उहाँले धरती चाहिँ नि टेक्ने बित्तिकै फेरि के के गर्ने, अब राजनीतिक षड्यन्त्र त्यही त हो त हुने होइन।
हो।
अहिले हेर्नुहोस् त उहाँहरूको राम्रो त्यो पार्टीमा राम्रो नेताहरू पनि हुनुहुन्छ, महाधिवेशन छिटो गरौँ, निर्वाचनमा जाउँ, तपाईँहरूको चेहरा अहिले अगाडि सारियो भने मत आउँदैन भन्ने त युवाहरूलाई त थाहा छ त, त्यो वास्तविकता पनि हो।
एक हिसाबले हेर्नुहोस् न, नयाँ आएका रवि लामिछाने जहाँ गयो जनताको त्यत्तिकै भिड हुन्छ, रवि लामिछानेलाई छुन पाए हुन्थ्यो भन्ने जनता पनि छन्। तर पुराना दल आयो भनेदेखि देख्न नपरोस् हुन्थ्यो, भागेर हिँड्नुपर्ने अवस्था चाहिँ कसरी आयो?
हो, 3.5 दशक, 35 वर्ष, करिब करिब 35 वर्ष निचोड दिनुभयो उहाँहरूले सबै। हेर्नुहोस्, जति पनि काम नभएको होइन भन्नुहुन्छ नि उहाँहरूले, त्यो काम त चाहिँ नि पाइपलाइनमा भएका काम त स्वतः हुने भयो नि होइन। जुन कामको लागि यत्रो राज्य संयन्त्र चाहिँ नि बनेको छ, काम त हुने नै भयो नि, तर त्यो काममा तपाईँहरूको इमान्दारिता पो देखिएन त, झल्किएन, काम त भएको छ।
तर त्यो काम आज सपोज भन्नुहोस् न 10 करोडमा हुने काम छ भने तपाईँहरूको कारणले गर्दा त्यो अरब नाग्या छ, तपाईँहरूकै कारणले हो।
हो
समयमै सम्पन्न हुन्थ्यो। पुल हेर्नुहोस्, हिजो एउटा समाचारमा हेरेको थिएँ, एउटा पुलले त्यो झापा जिल्लाको कुन कन्काई नदीको पुल हो होइन, जिस्काइरहेको छ भन्ने शीर्षकमा समाचार आयो।
हो।
सब हेर्नुहोस् त त्यो ठेकदारहरूको चाहिँ अनुहार हेर्नुहोस् त, एकजना ठेकदारलाई त मै चिन्छु, पार्टीको झोले हो, हेर्नुहोस् मै चिन्छु, म मेरो जन्म थानकै हो त्यो मान्छे कस्तो थियो मैले देख्दा, मैले प्रहरीमा सेवा प्रवेश गर्दा त्यो मान्छे कस्तो थियो, अहिले हेर्नुहोस् त हैसियत भएकै यही हो त। त्यही भएर तपाईँहरूको चेहरा हेर्न नचाहेको हो। मैले पनि हिजो तपाईँहरूलाई नै मन पराएको हो। हेर्नुहोस्,
भनेपछि तपाईँको विचारमा काम भनेको नेताले गर्ने होइन, कर्मचारीले गर्छ, मजदुरले गर्छ, तर उहाँहरूले भनेको आफ्नो एउटा इतिहास राख्नु पर्यो, आफ्नो इमान्दारिता चाहिँ नेताले देखाउनु पर्यो।
हो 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 हो, एकदमै ठिक हो। जस्तो सुशीला कार्की प्राइम मिनिस्टरज्यूले PM हुनुभन्दा अगाडि बोल्नुहुन्थ्यो नि, भ्रष्टाचार भन्ने कुरो 5 दिनमै अन्त गर्न सकिन्छ। हुन त अहिले केही सुरुवातहरू भएको देखिन्छ, तर जुन हामीले अपेक्षा गरेका थियौँ त्यो त भएको छैन होइन। तर साँच्ची नै हो कि हुन त माथिबाटै तपाईँको एउटा मेरो प्रहरी व्यवसायलाई नै म लिएर भनौँ, जस्तो म जिल्लामा गएँ, म चाहिँ कमान्डर, म कडा छु होइन, आर्थिक पारदर्शिता ममा छ होइन, ममा उच्च नैतिकता छ, त्यो क्यारेक्टर बोकेर गएको जिल्ला इन्चार्ज जति बस्छ नि त्यहाँ चाहिँ नि अनियमितता, भ्रष्टाचार हुँदै हुन्न हेर्नुहोस्, र कमान्ड पनि दह्रो हुन्छ, कमान्ड पनि दह्रो हुन्छ।
हजुर।
यो सही कुरा हो हेर्नुहोस्।
तर प्रहरीसँग जनता किन डराउँछन्? हिजो तपाईँले जुन खालको एउटा ड्रेस थियो नि, मलाई अति नै मनपर्ने ड्रेस हो, प्रहरीको बिचमा हरायो त्यो, जनतासँग प्रहरी डरायो भन्ने हिसाबले हटाएको भन्ने पनि बुझेको थिएँ।
हजुर,
त्यो ड्रेस लगाउँदाको प्रहरी र अहिलेको प्रहरीमा अलि भिन्नता पनि छ। हिजो प्रहरी भन्न बित्तिकै जनता अलि त्रासमा थिए, अर्थात् प्रहरी आयो भने अहिले प्रहरीलाई सामान्य किन मान्छन् जनताले?
अहिले हो होइन, यो सबै तपाईँको अब भन्नै पर्छ हेर्नुहोस्, यो खालि राजनीति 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 नेताहरूलाई गाली गरे जस्तै मात्र हो, वास्तविकता नै त्यही हो कि हेर्नुहोस्। दुरुपयोग भयो कि नेपाल प्रहरी दुरुपयोग भयो हदैसम्म हेर्नुहोस् है। तपाईँको नेताहरूकै पक्षमा काम गरिदिनु पर्ने, तपाईँको करियरको साँचो नै जब त्यहाँ छ, सङ्गठनमा छैन भने तपाईँ त जे पनि मान्नुपर्ने बाध्यता हुन्छ भने हो कि होइन?
हो
तपाईँ एउटा इन्सपेक्टरमा तपाईँले सेवा प्रवेश गर्नुभयो भने त्यसले आफूलाई भावी आइजी म हुनुपर्छ है भन्ने सोध्छ, स्वाभाविक पनि हो नि त्यो।
हो,
तर साँचो चाहिँ नि कहाँ छ? सङ्गठनभित्र छैन, उता छ।
छैन।
त्यही भएर त सङ्घीय प्रहरी ऐन चाँडो चाहिँ नि आउनुपर्छ भनेर सर्वत्र आवाज उठेकै त्यही हो। नियमावलीबाट हामीहरू शासित छौँ। नियमावली भनेको नेताहरूको यहाँ हुन्छ, गोजीमा हुन्छ हेर्नुहोस् होइन। त्यही भएर हो कि प्रहरीलाई बलियो बनाउनुहोस् न। प्रहरीसँग डराउनु भनेको प्रहरीले आतङ्क के अरे मच्यायो भनेर होइन नि। प्रहरीसँग डराउनु भनेको प्रहरीसँग कानुन छ है, कानुन छ। मैले गल्ती गरेँ भने मलाई चाहिँ नि के अरे प्रहरीले चाहिँ नि कानुनको दायरामा ल्याउँछ है भनेर डराउने हो नि होइन। डराउने त त्यो कारणले हो नि।
हो।
तर यहाँ त हौवा भयो कि हौवा भयो एकदमै है। प्रहरीलाई दुरुपयोग गरियो, प्रहरीले हुने नहुने हिजोका दिनमा गर्नु पर्थ्यो काम, त्यो नगर्नुहोस्। प्रहरीलाई आफ्नै ठाउँमा चाहिँ नि नागरिकले सम्मानका साथ चाहिँ नि राख्छन् हेर्नुहोस्।
तपाईँलाई लाग्छ त हिजोको राणासँग नझुकेका ती नेताहरू र अहिलेका हामी वैकल्पिक भनेर उदाएका नेताहरू हुनुहुन्छ नि, कसले चाहिँ प्रहरीलाई स्वतन्त्र, नागरिकलाई सुशासन दिने प्रयास गर्छ अथवा दिन्छ?
जस्तो राणा शासनमा पनि नझुकेका
राणासँग हिजो जुधेर आएका, राजासँग जुधेर आएका पार्टी राम्रो कि अहिलेको वैकल्पिक भनेर आएका पार्टी राम्रो भन्नु खोजेको?
जुधेर आएका हो होइन। हिजोका त इमान्दार हुन सक्नु भएन नि त। हिजोका इमान्दार हुन सक्नु भएन भने हुन सक्नु भएन। अहिले विकल्प उहाँहरूको ठाउँमा अब हामी आउँछौँ भनेर आउनु भएको छ नि। हो, नयाँ त खोज्छन् नै सबैले चाहिँ नि तपाईँको के अरे हिजोका दिनमा नागरिकले अपेक्षा गरेको नागरिकको सपना पुरा नगर्ने नेतालाई फेरि नै चाहिँ नि निर्वाचनमा के अरे मतदान गरेर निर्वाचित गराउन चाहन्नन् नि, त्यही भएर त वैकल्पिक चाहिँ चाहेको हो नि। तर अहिलेको दिन अहिले चाहिँ हेर्नुहोस् त, वैकल्पिक पनि को को हो को हो, अब जेनजीहरू पनि को ओरिजिनल को सक्कली थाहा छैन।
तर
गृहमन्त्रीको लगातार राजीनामा माग्ने सुदनजीले सम्पूर्ण जेनजीको आवाज बोलिराख्नु भएको हो कि कोही बोल्दैन फिटिक्कै, उहाँको मुखबाट मात्रै आउँछ खालि गृहमन्त्रीको राजीनामा।
अब हेर्नुहोस् न, सुदन गुरुङको कुरा गर्ने हो भने हिजो म जेनजीको नेतृत्वकर्ता हुँ, लिडर हुँ भनिरहेका थिए, तर बालेन शाहले चलाएको डोजरमा पनि यो जुन ऊर्जा मन्त्री दिपक खड्काको घर वरिपरि पनि हिजो उहाँ देखिनुभयो।
हजुर हो
डोजर हान्दा उहाँ किन जानुभयो, अर्थात् जेनजीको हो कि होइन, उहाँ जेनजी हो कि होइन भन्ने कुरो त्यहाँबाट पनि अलमल्ल बनाइदिनु भयो।
हो, अलमल छ। एउटा मैले भने नि जेन्युन जेनजी भाइहरू जसले चाहिँ नि बेला बेलामा मिडियामा चाहिँ नि विभिन्न विषयहरूमाथि बोल्नुहुन्छ नि, कस्तो राम्रो समीक्षात्मक चाहिँ नि टिप्पणी गरेको सुन्छु कि, उहाँहरूलाई त हामी अगाडि देख्दै देख्दैनौँ, खालि मिडियाहरूमा बोलेको देख्छु। राज्य सञ्चालनका प्रक्रियाहरूभित्र प्रणालीभित्र त्यस्ता व्यक्तिहरू किन आउँदैनन्? छेकबार हो कि को हो? त्यही भएर म भन्छु जेनजी रियल को हो बुझ्न सकिएन। जस्तो हो अब के हो के हो, जस्तो सुदन गुरुङले जस्तो राजीनामा माग्नु भएको छ नि होइन, उहाँको एउटै शर्त छ राजीनामा होइन।
जेनजीको पनि वैकल्पिक आए।
दुईटा कुरा मैले सुनेको, भ्रष्टाचारीलाई कारवाही भएन, एकदम ठिक कुरा हो त्यो, एकदम ठिक कुरा हो। त्यो बेलाको प्राइम मिनिस्टर र गृहमन्त्रीलाई चाहिँ नि थुन्नु पर्यो, यो चाहिँ नि बेठिक हो। फेरि हेर्नु, बेठिक मैले किन हो भने उहाँहरूले बनाएको सरकार र त्यही सरकारले बनाएको आयोग छ, के को लागि? यी दुईजना पात्रहरूको, उहाँहरूले खालि दुईटाको मात्र नाम उठाइराख्नु भएको छ। त्यहाँ त भित्रका बडीहरू, महत्त्वपूर्ण बडी त बाँकी नै छन्, जसले प्रत्यक्ष रूपले चाहिँ नि तपाईँको फिल्डमा काम गर्छन्। गोली चलाउन आदेश दिने व्यक्ति पात्रहरू अरू नै हुनुहुन्छ, गोली हान्ने चाहिँ नि सदस्यहरूलाई आदेश दिने पात्रहरू अरू नै हुनुहुन्छ। उहाँ कहाँ अड्नु भएको छ? दुईजना पात्रहरूमा। किन हो मलाई थाहा छैन है फेरि। त्यसैको लागि त्यसलाई नै सम्बोधन गर्न त हो त, उहाँहरूले नै बनाएको सरकारले बनाएको आयोग हो होइन।
हो।
केही समय त धैर्य त गर्नै पर्छ, तर उहाँको एउटै माग छ, एउटै खालि उहाँहरूको राजीनामा के हो मैले बुझ्न सकेको छैन। र त्यही कुरा उहाँकै त्यही कुरालाई सपोर्ट गरेर अन्य जेनजी भाइहरूको आवाज मैले फेरि सुन्दिनँ कसैको पनि। यो के हो यो कुनी मलाई थाहा छैन।
तपाईँ आफै पनि झुक्किनुभयो।
एकदम हो। त्यसले गर्दा आउनु पर्यो कि अगाडि आउनु पर्यो।
अब यो
अब बालेनजीको त अब मैले के भनौँ, हिजोसम्म त मैले नै तारिफ गरेको हो, उहाँकै भोटर हो म त होइन। अब उहाँ के हो के हो बुझ्नै सकिन्न। राजनीति नै गर्न उहाँ आउनु भएको भने अब त खुल्नुपर्ने अवस्था त आइसक्यो।
हो,
अब उहाँ भन्नुहुन्छ पार्टी म चाहिँ खोल्दिनँ, म पार्टी खोल्दिनँ, नेपथ्यमा रहेर सहयोग गर्छु भनेको पनि म सुन्छु। हेर्नुहोस् के हो त्यो, कसलाई सहयोग गर्ने हो के हो, उहाँको मनसाय के हो बुझ्न चाहिँ गाह्रो छ एकदम।
बालेन शाह एक हिसाबले हेर्ने हो भने सुगन्ध छरेर फग्रिएको फुल जस्तो सुगन्ध छर्नु भएको छ, तर उहाँ फग्रिन जानुहुन्न, कोपिलामै बस्ने।
म भनौँ एउटै शब्द मिल्छ कि मिल्दैन, चम्किलो भ्रम जस्तो देखिनुभयो। चम्किलो भ्रम के एकदम एकदम चम्किनु भएको छ हिजोका दिनदेखि आजको मितिसम्म, तर भ्रम छ हामीलाई, भ्रम भयो,
प्लास्टिक हो कि हिरा हो?
चम्किलो भ्रम भयो एकदमै एकदम। त्यो यो चाहिँ नि यो भ्रम चाँडो टुटोस् होइन, जनताले चाहिँ नि हेर्न खोजिरहेको छ। हेर्नुहोस्
म भिडियोको अन्त्यमा छु। यति बेला हिजोको लामो राजनीति गर्नेका नेताहरू जनताले वाक्क दिक्क भएर नमान्न थालेपछि नयाँ पुस्ता रोजे, नयाँ नयाँ एक हुनुपर्छ भने, तर रविसँग बालेन मिल्न सकेन, बालेनसँग हर्क मिल्न सकेन, हर्कसँग कुलमान मिल्न सकेन। उहाँहरू सबैजना आफआफ्नै सिंह एकदम तयारी अवस्थामा छ, जसलाई पनि आए उधिनेर मै फ्यालिदिन्छु अवस्थामा पुग्नु भएको छ नि। यो नयाँ हिजो पुरानो त मिलेन मिलेन, नयाँ किन मिलेन?
बालेन र हर्कजी त कसरी मिल्नुहुन्छ हेर्नुहोस् त। उहाँले श्रम गर्दै हिँड्नु भएको छ, कट्टुमा पनि ओके, उहाँलाई कट्टु पनि ग्राह्य छ, कट्टुमा पनि ओके, कुटो कोदाली ढुङ्गा बोकेर पनि हिँड्न ओके। अब बालेनजीलाई चाहिँ हेर्नुहोस्, उहाँले उहाँका चाहिँ नि पोसाकका धेरै अनुश्रुतिहरू छन् होइन, ठ्याक्क आँखा पनि प्राय उहाँको देखिन्न, नेकेटाई कालो चस्माको भित्र हुन्छ होइन, त्यो उहाँको व्यक्तिगत हो त्यो चोइस है।
हो हो।
तर मैले भनेको कसरी उहाँहरू मिल्नु होला त? खै
बालेन शाह त एक हिसाबले हेर्ने हो भने 7 वर्ष तपस्या गरेर देख्ने एउटा भगवान जस्तो कहिलेकाहीँ देखिनुहुन्छ।
तपाईँले इतिहास हेर्नुहोस्, नगरपालिकाको मेयर भनेको त सबैको पहुँच भित्र पर्ने व्यक्तित्व होइन, मैले त देखेको त्यही हो।
हो।
अहिले त जेन्युन व्यक्ति जाँदा पनि पहिला एउटा पिएलाई भेट्नुपर्छ रे। यो मैले सोसियल मिडियामा सुनेको है, मैले सुनेको, त्यो कतै रेकर्ड होला। पहिला पिएलाई भेट्नुपर्छ, पिएलबाट चाहिँ नि अगाडि बढेपछि अर्को व्यक्तिले बल्ल मिति फिक्स गर्छ रे। जनप्रतिनिधिलाई हेर्नुहोस्, जनताको माझमा बस्नुपर्ने व्यक्ति
तपाईँको त अभिभावक हो त, जानु भएको छैन भेट्नलाई?
कसरी जानु? मेरो त काम पनि छैन, पर्या पनि छैन काम, पर्यो भने पनि अब त जाने अवस्थै छैन नि, कहाँ जानु? वडासम्मै चाहिँ नि सीमित हुनुपर्छ हामी त, कसरी जानु भन्नुहोस् न। मभन्दा कस्ता कस्ता मै हुँ भन्ने व्यक्तिहरू गएर भेट्न पाएको भन्ने सुन्छु मैले। त्यो त ठ्याक्कै त्यो त तपाईँको नगरपालिकाको त्यो नागरिकको जनप्रतिनिधि नै चाहिँ हुन सक्दैन कि त्यस्ता पात्रहरू त। कसरी जनताले हिजोको दिनमा चुनाए, फेरि इमान्दार पनि देखिन्छन् है फेरि तिनी एकदम इमान्दार पनि, कतै भ्रष्टाचारको गन्ध पनि मैले त सुन्दिनँ, किनभने यत्रो वडामा प्रायः जसो उहाँको विरोधीहरू छन् नि, वडा अध्यक्षहरू पनि विभिन्न पार्टीका छन् नि, उहाँको केही कमजोरी भएको भए बाँकी राख्थ्यो होला। हेर्नुहोस्।
ठिक छ, पछिल्लो समय उठेका अनेकौं प्रश्न प्रहरी सङ्गठनसहित अहिलेका राजनीतिक र हिजोका राजनीतिक आम जनताले मूल्याङ्कन गरिरहेको छ। समग्रमा कुरा गर्नुभयो, हामीलाई समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।